डाँडा काँडा स्वामीको रुख सम्झे दुःख नसम्झे हाइ सुख। चरी बस्यो बासैको सै सैमा मर्छु क्यारे कालिलो बैसैमा। म चिच्याएँ, कराएँ त्यति बेला एकदमै। मलाई भन्न मन लाग्दैन यस्तो कुराहरू। पानी खाए उकालीमा लाग्यो काली जैको उकारी।
नमस्कार, नवज्योति सेरोफेरोमा स्वागत छ। यो नवज्योति सेरोफेरोको बसाइमा आज हामी एकजना समाजसेवी, कलाकारितामा पनि अब्बल, हाम्रो अग्रज पनि हामी भन्छौँ, स्रष्टा पनि भन्छौँ, उहाँसँग हामी भलाकुसारी गर्न गइरहेका छौँ। सीमाञ्चल कल्चर सेन्टरका अध्यक्ष, त्यसै गरी आदिवासी जनजाति चलचित्र महासङ्घको वरिष्ठ उपाध्यक्ष, त्यस्तै गरी तमु योला समिति गुरुङ राष्ट्रिय परिषद केन्द्रीय सचिवालयको सदस्य लगायत थुप्रै सङ्घ संस्थाहरूमा आबद्ध समाजसेवी, लोकगायिका, ठाडो भाका सर्जक, चलचित्र निर्माता लगायत कलाकारी क्षेत्रमा थुप्रै क्षेत्रमा योगदान दिँदै आउनुभएकी हाम्रो एकजना स्रष्टा, हाम्रो आदरणीय दिदी हरिमाया गुरुङसँग हामी भलाकुसारी गर्न गइरहेका छौँ। दिदीलाई स्वागत छ दिदी कार्यक्रममा।
धन्यवाद भाइ।
दिदी सन्चै हुनुहुन्छ?
ठिक छु।
आजभोलि के गर्दै हुनुहुन्छ?
आजभोलि त्यही हो, हिजो अस्ति मात्रै एउटा एल्बम बनाउन सफल भएँ र यही सामाजिक काममा हिँडिरहेको छु अनि निरन्तरै दिइरहेको छु।
दिदी थुप्रै सङ्घ संस्थाहरूमा पनि सक्रिय हुनुहुन्छ, कलाकारितातिर पनि सक्रिय हुनुहुन्छ, समय कसरी मिलाउनु भएको छ दिदी?
हजुर, त्यही हो, अब म्यानेज गरेर हिँड्छु र अब समयलाई त संस्थामा बसिसके समय त दिनै पर्यो। भइरहेछ भाइ अहिलेसम्म त, अब के हुन्छ।
दिदीको जन्म थलो?
मेरो जन्मथलो चाहिँ गोर्खा सिरानचोक गाउँपालिका वडा नम्बर 2 हो अहिले चाहिँ, पहिला, र म हाल चाहिँ काठमाडौँ।
काठमाडौँमा यहाँले यो कर्मथलो बनाएको कति वर्ष भयो दिदी?
हजुर, म 32 वर्ष लाग्यो अहिले चाहिँ।
32 वर्ष भयो।
हजुर
दिदी, अहिले हामी विशेष गरेर गुरुङ समाज, हामी एउटा गुरुङ संस्कृति प्रेमी होइन, दिदीको अहिलेको यो प्रस्तुति बसाइ, यो वेशभूषाले पनि दिदी एउटा संस्कृति प्रेमी हो भन्ने कुरा चाहिँ झल्किन्छ।
हजुर हजुर
अहिले पछिल्लो समयमा गुरुङ समुदायमा भाषा, धर्म, कला, संस्कृतिको कुराहरू पनि निकै उठिरहेको छ होइन, यसमा दिदीले कसरी हेर्नु भएको छ?
हजुर। यो चाहिँ वास्तवमा भन्नुपर्दा हाम्रो पुर्खैदेखि यो कला संस्कृति चाहिँ हाम्रो चलिआएको हो र वास्तवमा भन्नुपर्दाखेरिमा के हुन्छ भने हामीले यो कला संस्कृति आफ्नो वेशभूषा चाहिँ कहिले पनि बिर्सनु हुँदैन। हामी यसमा नै रमाउने, यसमा नै जमाउने, पहिलादेखि नै हामी यही संस्कारमा हुर्किएर आएको कारणले गर्दाखेरि हामी सबै भएर यो संस्कार संस्कृति र वेशभूषालाई चाहिँ पक्का पनि लोप हुन दिनु हुँदैन भन्ने मेरो मान्यता हो। र अर्को कुरा के भयो भने अब अहिले हामीसम्मको पिँढीहरूलाई त ठिकै छ, अब यो संस्कार संस्कृति जोगाउने, योभन्दा पछिल्लो पिँढीहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ। अनि त्यसैले गर्दाखेरि उहाँहरूले पनि यो कुराहरू सिकोस् र जानोस् भन्ने उद्देश्यले हामीले एल्बमहरू निकाल्ने, गुरुङ भाषाको फिल्महरू बनाउने, गुरुङ भाषामा आधारित फिल्महरू बनाउने गरेर आइरहेको छ। र उहाँहरूले पनि यस्तै हामीभन्दा तलको बच्चाहरूले पनि यस्तै कुराहरू सिकोस् भन्ने उद्देश्यले चाहिँ यो हाम्रो कला संस्कृति हराउन दिन हुँदैन।
दिदी गाउनमा पनि निकै माहिर, अहिले केही समयपछि एकदमै चलेको दिदीले नै गाउनुभएको, दिदीले नै अब यो निर्माण गर्नुभएको, एल्बम निकाल्नुभएको चरी बस्यो बासैको सै सैमा निकै चर्चित भयो।
हजुर हजुर,
दिदी एक टुक्का गुनगुनाइदिनु दिदी।
एकदम। हे चरी बस्यो बासैको सै सैमा मर्छु क्यारे कालिलो बैसैमा।
निकै मिठो यो गीत चाहिँ एकदमै भाइरल जस्तै पनि भएको थियो। अझै पनि हाम्रो गाउँघरतिर होइन, मेलापाततिर, त्यसै गरी समाजको कार्यक्रममा यो गीतहरू एकदमै बज्ने गर्छ,
हजुर।
यो गीतले दिदीलाई कतिको लाभदायक बनायो दिदी?
सबै कुरामा भाइ, वास्तवमा भन्नुपर्दाखेरिमा चाहिँ यो म सानो छँदाखेरिमा गाउँमा हाम्रो कल्चर जस्तै भोज भतेरहरू हुँदाखेरिमा भयो, अनि नारायणको पूजा लाउँदाखेरि पूजा सिद्धिसकेपछि भयो, हाम्रो अब राम्रो नराम्रो काममा अर्घहरू गर्दाखेरिमा पनि अर्घ सिद्धिसकेपछि कति नराम्रो मात्रै हुने त, हामी निराश मात्रै भइराख्ने, अलिकति मनोरञ्जन पनि हुन्छ, पितृ पनि खुसी हुन्छ भन्ने उद्देश्यले हामीले चाहिँ बेलुका राति गाउँमा गाउने गर्नुहुन्थ्यो। मभन्दा अग्रज दिदी दाईहरूले त्यति बेला त म त त्यति राम्रो गीत गाउने अथवा बुझ्ने पनि थिएन, अनि त्यसले गर्दाखेरिमा चाहिँ त्यति बेला हाम्रो दिदीहरूले दाईहरूले हाम्रो अग्रज फुपू पुसैहरूले चाहिँ मामाहरूले गीत गाउने गीतहरू हो यो। र म आमाको काखमा बसेर सुतिराख्दाखेरिमा सुतेर बच्चाको बेलामा सुतेर बिउजिने बेलामा चाहिँ रनन्न यो गीतको आवाज आउँथ्यो र मलाई एकदमै भित्रैदेखि यो कसैले नगीत गाएको गीत हो भनेदेखि यसलाई चाहिँ सिर्जना गर्नुपर्यो भन्ने मलाई लागिरहन्थ्यो। र बल्ल बल्ल यो गीतको सिर्जना गर्ने सफल भयो। र चरी बस्यो बासैको सै सैमा मर्छु के अरे कलिलो बैसैमा भन्ने शब्द र एक दुई शब्द के अरे भन्ने शब्द र नि अर्को एक दुई शब्द चाहिँ मैले बनाएको हो। र शब्दमा चाहिँ मेरो साथी सीता गुरुङ पनि हुनुहुन्छ र उहाँले पनि गर्नुभएको हो। लय र शब्द सबै मेरो नै सिर्जना हो त्यसमा चाहिँ।
अहिले हजुरले सीता गुरुङको नाम लिनुभयो, जोडी हो नि, दुवैजनाले यो गीतमा चाहिँ राम्रो भूमिका निभाउनु भएको छ।
हजुर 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 एकदमै एकदमै।
हजुर, ठाडो भाकाको एउटा सर्जक पनि मानिन्छ, ठाडो भाका पनि निकै राम्रो गाउनुहुन्छ।
हजुर
एउटा ठाडो भाकाको सानो हाम्रो दर्शकहरूलाई पनि सुनाइदिउँ न, कतिले त ठाडो भाका भनेको नि बुझेको छैन।
हजुर गीत गाउँछु है त उसो भए।
ल ल।
हा हा पानी रोखाई उकालीमा लाग्यो काली जैको उकारी, हाली जैको उकारी, कुकारी जै कुकारी, हा धाउने चरी धायो सन्जोग र मौकाले भेटाघाटा भयो, पानीको काशी बैदम तालमा बसी पञ्चै खालमा देवी देउता पुकारी, देउता पुकारी, पुकारी देउता पुकारी।
यो यति लामो शब्द जोड्दै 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 यो कसरी बनाउँछ दिदी यो?
होइन, यो दोहोरी गीतका जस्तै हो, दोहोरीको आवाजै दोहोरीकै नै हो यो शब्दहरू, लयहरू। अझै पनि नानिलो भाका भन्ने पनि छ, तर त्यो चाहिँ अलि साह्रै आउँदैन हामीलाई, हामीभन्दा अग्रज दिदीहरूले गाउनुहुन्थ्यो। अझै कोसिस गर्दैछ, म त्यसको पनि संरक्षण गर्छु भन्ने मलाई सोच भइरहेछ।
दिदीले यो संरक्षणको कुराहरू पनि ल्याउनु भयो।
हजुर।
हजुरभन्दा पछाडिको पिँढीहरूले यो गीत चाहिँ गाउने कतिको चासो राख्नु भएको छ?
अहिले यो ठाडो भाकाको संरक्षण भन्दा पनि हामीले जुन लमजुङमा म एउटा मेरो अग्रज आदरणीय दाईको नाम लिन गएँ, धम्पु बुद्धिमान दाई, बुद्धिमान दुरा दाईकोले चाहिँ उहाँकै नेतृत्वमा लमजुङमा धेरैचोटि यो के अरे ठाडो भाकाको कम्पिटिसन भयो र उहाँले त्यो प्रशिक्षणहरू पनि दिँदै आउनु भएको छ। त्यही रूपमा चाहिँ मैले पनि गोर्खा, लमजुङ र नि तनहुँमा हो कि यो खास भाका चाहिँ, यो ठाडो भाका चल्ने चाहिँ, र गोर्खामा एकदमै, गोर्खा र लमजुङमा चाहिँ एकदमै प्रचलित। हामी सानै छँदादेखि नै यस्तो गीतहरू गाउनुहुन्थ्यो। जस्तै अब आदरणीय सुखदार बाजे, यो महेश गुरुङको बाजे हो, उहाँको बाजे चाहिँ के अरे एकदमै ठाडो भाकामा पोख्त हुनुहुन्थ्यो अरे, अब हामीले त थाहा भएन। अनि हामी सानै थियो, सानै हुँदाखेरिमा बाजेले एकदमै गाउनुहुन्थ्यो अरे। हाम्रो गोर्खामा चाहिँ टोकबहादुर गुरुङ चाहिँ सबैभन्दा हामीले जाने बुझेकोमा चाहिँ सबैभन्दा अगाडिको हुनुहुन्थ्यो उहाँ चाहिँ। र युक्तमान गुरुङ मेरो माइला बाबा हुनुहुन्थ्यो, उहाँले एकदम राम्रो गीत गाउनुहुने। र कुमारी गुरुङ, गाउँमा त लामिछाने नानी भनेर चिनिने गर्छ, उहाँलाई चाहिँ सिरान्चोक 8 जौबारी ठोटनेरीको हो उहाँ चाहिँ। र मानकाजी गुरुङ सिउरेनी अनि के अरे हाम्रो वीरबहादुर गुरुङ सिमले, उहाँहरूकै नेतृत्वमा अहिले ठाडो भाका अस्ति पनि मैले एउटा ठाडो भाका कम्पिटिसन पनि राखेँ र एकदमै राम्रो भयो। उहाँहरू अग्रज हुनुहुन्थ्यो र यही क्रममा मैले चाहिँ यो ठाडो भाकालाई लोप हुन दिँदैन, हाम्रो यो दिनु हुँदैन, हाम्रो चाहिँ यो संस्कार संस्कृति हो, अब कहिले पनि लोप हुन दिनु हुँदैन, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले मैले सुरुमा चाहिँ पहिलो वर्षमा चाहिँ उहाँहरूलाई यसो ट्रेनिङ लिनको लागि मैले उहाँहरूलाई चाहिँ यो 8-10 वटा एपिसोड खिच्न सफल भएँ। किनकि पुरानो कलाहरू त अब लोप हुँदै जान्छ नि त, अब हामीले भेट्न सक्दैन। जस्तै मान्छेलाई अजम्बरी लिएर आएको कसै पनि हुँदैन, भोलिको दिनमा यो पृथ्वीमा बस्ने अधिकार कसैलाई छैन, अब जान त परि नै हाल्छ। त्यति बेलाको अवस्थामा चाहिँ उहाँहरूको मेमोरी पनि होस् र यो कल्चर पनि जोगिराखोस् भन्ने उद्देश्यले मैले त्यो गर्दाखेरिमा 11 एपिसोड खिच्दाखेरि उहाँहरू चाहिँ एकदमै के अरे प्रभावित हुनुभयो र उहाँहरूलाई एकदम इच्छा जागेर आयो। अनि उहाँहरूले चाहिँ एकदम राम्रो गाउनुभयो। पछिल्लो वर्ष मैले गोर्खा लमजुङ र अनि तनहुँको कम्पिटिसन राखेको थियो गोर्खामा, अनि यसरी राख्ने क्रममा चाहिँ सफल पनि भयो। र त्यही भएर एउटा सुबेदार बहादुर गुरुङ हो, शान्तबहादुर गुरुङ, सुबेदार शान्तबहादुर गुरुङको अकल्पनीय घटना घट्यो।
शान्तबहादुर गुरुङ
उहाँप्रति पनि म फेरि अहिले पनि सम्झन चाहन्छु, उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र उहाँले चाहिँ एकदम राम्रो ठाउँमा बास होस्, नाच्दा नाच्दै गाउँदा गाउँदै उहाँ त्यस्तो हुनुभयो। र लमजुङको चाहिँ त्यही घटनाले गर्दाखेरि लमजुङ कम्पिटिसनमा बस्न असफल भएर गोर्खाली मात्रै 15-16 टिम भएको थियो र त्यहाँ पनि एकदमै सफल भयो। के अरे यो ठाडो भाकालाई जे होस्, ठाडो भाका चाहिँ पहिला पहिलाको अहिलेको यहीलाई नै हामीले जुन बजारमा ल्याएको थियो नि त्यसलाई सिको टिपेर अहिलेको बच्चाहरूले एकदमै ठाडो भाकाहरूलाई चाहिँ एकदमै निरन्तरता दिइरहेको छ र एकदम चासो लिइरहेको छ के, अनि उनीहरूले गाइरहेको छ।
दिदीको यो ठाडो भएको संरक्षण अभियान सफल होस्।
धन्यवाद भाइ।
अनि दिदी यो गायन लगायत यहाँ चलचित्र क्षेत्रमा पनि प्रवेश गर्नुभएको छ, अहिले कतिवटा चलचित्र बनाउनु भयो र कुन कुन चलचित्र खेल्नुभयो अहिले यहाँलाई याद छ?
हजुर, म आफैले निर्माण गरेको चाहिँ दुईवटा, के अरे जस्तै मा र नि सैरबैता मनको कुरा, अनि यो दुईवटा चाहिँ मैले बनाउन सफल भएँ।
अच्छा,
र अरू त थुप्रोमा खेलेको छु, गुरुङ चलचित्रहरूदेखि लिएर नेपाली चलचित्रहरूमा पनि म खेल्न सफल भएको छु।
नेपाली चलचित्र।
क्याराभान थिनले जुन के अरे एउटा क्याराभान थियो नि, मुभी थियो नि, उहाँसँग पनि मैले इकुटुमा खेल्न सफल भएको छु।
ओ ओ
जे होस् के अरे फिल्महरू जे जस्तो सुकै भए पनि आफूहरूसँग भन्दा अग्रज व्यक्तिहरूसँग खेल्न पाउँदाखेरिमा एकदमै आफू पनि हौसला बढेर खुसीको महसुस पनि हुँदो रहेछ। र मैले यही संस्कार संस्कृतिकै विषयमा नै भोलि हामीले गुरुङ भाषाको के अरे फिल्महरू बनायो भने, गुरुङ भाषामा बोलिराख्यो भने अबको नजान्ने गुरुङ के अरे बच्चाहरूले पनि पक्का पनि यो सिक्ने मौका पाउँछ भनेर म चाहिँ यो फिल्म लाइनमा पनि प्रवेश गरेको हो।
दिदीलाई यो कलाकारिता क्षेत्रमा लागिरहँदाखेरि भन्छ नि मान्छेले एउटा चिनाउने कुनै माध्यम, दिदीलाई एकदम चिनाउने गीत कुन चाहिँ एकचोटि गुनगुनाइदिनु दिदी,
मलाई वास्तवमा भन्नु चाहिँ सुरुमा मेरो गोर्खा ताकाकुर भन्ने एल्बम थियो, अनि त्यो एल्बममा चाहिँ डाँडा काँडा स्वामीको रुखा, त्यो गीतले नै हो चिनाएको।
एकचोटि गुनगुनाइदिनु दिदी, गाइदिनु पर्यो, हामी पनि सुनाऊ।
ए गाइदिनु पऱ्यो। डाँडा काँडा स्वामीको रुख, सम्झे दुःख नसम्झे हाई सुख। डाँडा काँडा स्वामीको रुख, सम्झे दुःख नसम्झे हाई सुख।
डाँडाकाँडा स्वामीको रुखा, सम्झी दुःख नसम्झी हाइचोका।
यो गीतले नै मलाई चिनाएको।
साह्रै मिठो यो गीत चाहिँ सुनिरहेको, तर दिदीले गाएको भनेर चाहिँ थाहा थिएन।
यो गीतले नै एकदमै चिनाउन सफल भए र यहाँबाट नै निरन्तरता 58 सालदेखि हो।
वास्तवमा समाजसेवा गर्न एकदम गाह्रो छ दिदी।
एकदम।
हामी जति बाहिरबाट हेर्दा सामाजिक अभियन्ता भन्छौँ, समाजसेवा भन्छौँ होइन, तर त्यो फिल्डमा उत्रेर काम गर्नु त्यति नै कठिन छ दिदी होइन।
हजुर। हजुर।
हरेक चिजहरूसँग चाहिँ सङ्घर्ष गर्न पनि अवस्थाहरू आउँछ।
हजुर।
यहाँ सामाजिक अभियन्ता समाजसेवा गरिराख्दाखेरि यहाँले के के भोगाइ गर्नुभयो, के के समाजसेवामा के के योगदानहरू उस गर्दै जानुभयो दिदी, केही अफिसर छडहरू
सामाजिक काम गर्ने समयमा चाहिँ के हुँदै जान्छ भने यो मैले चाहिँ सामाजिक कामलाई जे हो सकेको सानोतिनो निरन्तरता दिँदै गइरहेको छ र कसैले साथ सपोर्ट नगरेसम्म सामाजिक काम हुँदैन। मान्छेले भन्छ नि अर्काले दिएको चिज ल्याएर अनि समाजको काम गर्यो भन्छ, त्यो पनि एउटा कला हो नि त। माग्न पर्यो अनि नमागीसम्म हुँदैन, अनि यो माग्ने पनि एउटा कला हुन्छ र कसैलाई माग्दाखेरिमा पनि पैसा आउँदैन, सहयोग आउँदैन, अनि केही हुन्छ भनेदेखि किन नगर्ने त भन्ने उद्देश्यले गर्दाखेरि हामीले चाहिँ जुनसुकै ठाउँबाट भए पनि कलेक्सन गरेर सकेको आफूले पनि दिएर अनि धेरै ठाउँहरूमा भूकम्पदेखि लिएर कोभिडदेखि लिएर त्योभन्दा अगाडि पनि कसैलाई के अरे दुःख परेको ठाउँमा हामीले धेरै ठाउँमा सहयोगहरू गर्दै आइरहेको छ। त्यही अभियानमा चाहिँ मैले मेरो साथीलाई एकदमै सम्झन चाहन्छु। म जिन्दगीमा उहाँ र मेरो उहाँ र ममा जे जस्तो सुकै कहाँ के भए तापनि तर उहाँलाई म बिर्सन सक्दैन, किनभने उहाँ पनि एकदम सामाजिक काममा एकदमै लाग्नुहुन्छ र म पनि एकदमै लाग्ने भएको कारणले गर्दाखेरि मैले उहाँको गाउँमा एकदम दुर्गम त्यो चाहिँ धादिङको बसेरी डाँडा गाउँ भन्ने ठाउँमा उहाँको जन्मस्थल त्यहाँ हो र गङ्गा जमुना गाउँपालिका हो त्यहाँ चाहिँ। अनि त्यसपछि त्यहाँ एउटा हेल्थ पोस्ट बनाउन सफल भयो। उहाँले मलाई भेट्नभन्दा पहिला नै हेल्थ पोस्ट बनाउने योजना गर्नुभएको रहेछ। हेल्थ पोस्ट बनाएँ। हेल्थ पोस्ट बनाइसकेपछि मैले पनि केही योगदानहरू दिएँ र दिइसकेपछि त्यो घर बनाउँदाखेरिमा चाहिँ भूकम्पले लगिदियो। अनि लगिदिइसकेपछि उहाँले पछि अर्को ठाउँमा आफ्नै जग्गामा चाहिँ हेल्थ पोस्ट बनाउनु भयो। अनि हेल्थ पोस्ट बनाइसक्नु भइसकेपछि चाहिँ सधैँभरि मागेर सधैँभरि अरूलाई डोनेसन उठाएर त्यो संस्था के हेल्थ पोस्ट त चल्दैन नि त। र मेरो आदरणीय मामा बबर गुरुङको के अरे थ्रुमा उहाँ संस्थामा हुनुहुन्थ्यो र उहाँले चाहिँ हामीलाई सामुदायिक यस्तो यस्तो हुन्छ भनेर पहिले दर्शाउनु भएको थियो र उहाँलाई यसो पहल गरेको त मामाले भन्नुभयो हुन्छ सामुदायिक बनाउँदा हुन्छ भनेर भन्नुभयो। मेरै थ्रुबाट त्यहाँ एउटा सामुदायिक हस्पिटल बन्न पुगेको छ र धेरै मान्छेहरूले चाहिँ त्यहाँनिर राहत पाइरहेको छ। एकदमै टाढाबाट के अरे कति टाढा टाढाबाट पनि यो डेलिभरी केसहरू आउने, महिलाहरू सम्बन्धी केसहरू आउने गर्ने धेरै राहत पाइरहेको छ। त्यो चाहिँ एकदम सन्तुष्टि छु मलाई।
दिदी?
वास्तवमा भन्नुपर्दाखेरि राजनीति नभइकन सामाजिक हुँदैन, सामाजिक नभइकन राजनीति हुँदैन है। राजनीतिलाई हेर्दाखेरिमा चाहिँ वास्तवमा भन्नु सामाजिक काम जस्तो राजनीति चाहिँ होइन जस्तो लाग्छ मलाई।
कलाकारको क्षेत्रमा एउटा स्रष्टाको रूपमा हामीले मान्छौँ। अहिले पछिल्लो समयमा हाम्रो कल्चरल गीतहरू, भाकाहरू अलि मोडिफाई भएर आउन थालेको छ।
हजुर। हजुर।
जस्तै अब कौडा गीतहरू पनि अहिले गाउँघरमा गाइने नेचुरल कौडा गीतलाई अहिले अलिकति परिमार्जन गरेर आधुनिक तरिकाले कौडा गीतहरू पनि आउन थाल्यो। सालेजीहरू पनि त्यस्तै आउन थाल्यो होइन, भोलि ठाडो भएको पनि त्यसरी आउने हो कि।
हजुर। हजुर। भइरहेछ। जस्तै अब यो ठाडो भाकाको विषयमा कुरा गर्दाखेरिमा यो चाहिँ आफ्नो आफ्नो लय हुन्छ र ठाडो भाकाको चाहिँ लय भनेको जे होस् आफूले जुन तरिकाले गाउन के अरे गाउने हो त्यो तरिकाले आफूले जुन तरिकाले गाउन सक्छ त्यो तरिकाले नै जाने हो जानलाई त। तर वास्तवमा भन्नुपर्दाखेरि अलिकति यसलाई चाहिँ जस्तो थियो त्यस्तै टिपिकल गाइदिनु पाए, टिपिकलमा जानु पाए धेरै राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई। हुनलाई त अब जस्तो दोहोरी गीतमा हामीले जुन दोहोरी गीत हुन्छ नि, अनि त्यो गीतहरू कसैले निकालेको छ भने त्यसलाई नै मोडिफाई गरेर अर्कै तरिकाले निकालेको छ। र यो कौडाहरू पनि टिपिकल तरिकाले हामी जान सकिरहेको छैन अहिले, किनभने म मात्रै होइन अरू सबैले नै यो युट्युबको जमाना भएको कारणले गर्दाखेरिमा पनि हो यो, र एउटा टिपिकल भइदियो भने धेरै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
हामी अन्त अन्ततिर आउँदैछौँ दिदी।
हजुर।
अन्तमा जीवनमा यहाँले
हजुर
कुनै क्षण एकदम दुःख होला, कुनै ठाउँ एकदम खुसीको दिन होला, त्यो क्षण छ भने एकचोटि बताइदिनु।
हजुर। म चाहिँ दुःखको दिनहरू भनेको त अब हुन्छ नै होइन। अब
एउटा हुन्छ नि त्यो कहिले भुल्न नसक्ने क्षण।
एकदमै मैले एउटा मेरो स्वर्गीय आदरणीय बाबालाई सम्झन चाहन्छु। त्यही नै हामीले के अरे यो गाईबस्तुहरू चराउन गएको थियो बाबा र म, मेरो पनि छुट्टी थियो। जाने क्रममा त्यहाँ जाने बेलामा चाहिँ बाबा उता बस्नुभयो अनि म यता बसेँ र तिहारको रोटीहरू लगेर गएको थियो। म त केटाकेटी मान्छे, अनि तल बसेर त्यो रोटी खाँदै मैले उता आउने के अरे बाख्राहरूलाई छेकेर बसेँ मैले। बाबा चाहिँ उता बस्नु भएको थियो। एक्कासी बाबा चाहिँ एकदमै के अरे बाबा चाहिँ हार्ट एट्याक हुनुभएछ, मलाई थाहा भएन। अनि बाबा त्यहाँ बसिराख्नु भएको थियो, बस्नु जति सबै गयो। अनि म गएको हेर्नलाई जाँदाखेरिमा चाहिँ बाबा चाहिँ एकदमै लडेर के अरे एक सास मात्रै फेरिरहेको अवस्था रहेछ। अनि म चिच्याएँ, कराएँ त्यति बेला एकदमै। मलाई भन्न मन पर्थेन यस्तो कुराहरू, तर
ठिकै छ दिदी, त्यही एउटा दुःख क्षण थियो होइन।
त्यति बेला चाहिँ एकदमै दुःख भयो। खुसीको कुरा चाहिँ के भन्न चाहन्छु भने मैले जुन कला क्षेत्रमा निरन्तरता दिँदै आएँ नि, यसको लागि चाहिँ मैले एकदमै सबैबाट चाहिँ के अरे राम्रो प्रतिक्रियाहरू पाइरहेको छ। यो चाहिँ म एकदम सुख मान्न चाहन्छु। र मैले जुन मैले जिन्दगीमा बच्चाहरू, मेरो दिदीहरूको बच्चाहरू पढाएर बसेको थिएँ नि, उनीहरूले चाहिँ एकदम राम्रो, कोही नर्स हुन पुगे, कोही लाउरे भयो, कोही डक्टर भयो। अनि यो चाहिँ एकदम खुसी छु मलाई, यो चाहिँ एकदमै खुसी छ मेरो जीवनमा चाहिँ। त्यही हो भाइ।
दिदीलाई अब म छोटो छोटो प्रश्न छोटकरीमा दिनु होला।
हजुर हुन्छ।
मान्छेको जीवन चलायमान गर्नका लागि विभिन्न कुराहरू आउँछ होइन, विभिन्न कुरा आवश्यकता हुन्छ। पैसा के हो दिदी, कसरी लिनुहुन्छ?
पैसा त भाइ वास्तवमा भन्नुपर्दा पैसा भने पैसै हो है। गाह्रो हुन्छ कमाउनलाई, अनि आफैले नै म्यानेज गर्नुपर्छ, सरसहयोग पनि हुन्छ, त्यही हो।
माया के हो दिदी?
माया भन्ने कुरा त भाइ तपाईँ र म, तपाईँ स्याङ्जाको हुनुहुन्छ, म गोर्खाको, तपाईँ र म अचानक हामी दुई भाइ भेट भयो। कति वर्ष भइसक्यो हामी दुई भाइको रिलेसन भएको। एकदमै भित्रैदेखि नै एकदम माया लाग्छ नि तपाईँलाई, तपाईँले मलाई माया गर्नुहुन्छ दिदी भनेर, एकदम दिदी भनेर माया गर्नुहुन्छ, मैले भाइ भनेर माया गर्छु। एकदम हाम्रो आत्मीयता नै माया हो भाइ, त्यही लाग्छ मलाई चाहिँ। जोसुकै भए पनि तपाईँ र मेरो त अहिले नजिकको भाइ र दिदीको नातो भयो, तर दुःख सुखमा पनि हामीले माया गर्नुपर्छ। माया भनेको चाहिँ
मान्छेको जीवनलाई एउटा खुसी बनाउनलाई पनि एउटा कला हो भन्छ होइन।
एकदमै।
दिदी कलालाई कसरी हेर्नुहुन्छ यहाँले?
म चाहिँ आफू खुसी हुनको लागि आफ्नो कलादेखि आफै खुसी हुन्छु भाइ, किनकि वास्तवमा भन्नुपर्दा आफ्नो जिन्दगी आफू जिउनको लागि चाहिँ आफू नै सर्भाइभ हुनुपर्दो रहेछ र आफूले नै शान्ति लिनुपर्दो रहेछ। हजुर।
नवज्योति सेरोफेरो हेरेर बस्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
यसै गरी कल्चरहरू जोगाइराख्नु होला। सबै मिलेर आफ्नो वेशभूषा संस्कृति चाहिँ कहिले पनि नबिर्सौँ र एक्लै अर्कोलाई चाहिँ हातेमालो गरेर अनि साथ सपोर्ट गर्दै जाउँ। म चाहिँ यही भन्न चाहन्छु, किनकि हामीले संस्कार संस्कृति बिर्स्यो भने हाम्रो सबै पहिचान बिर्सिन्छ। अनि त्यही भएर हामी यसलाई चाहिँ कहिले पनि नबिर्सौँ।
दिदीलाई अझै यो सामाजिक क्षेत्रमा समाजसेवामा लाग्नलाई अझै थप प्रेरणा जागोस् होइन, कलाकारिताको यो बाटोलाई पनि अझै अगाडि बढाउन सफल होस्।
धन्यवाद। हजुर, Thank you भाइ।
दिदीलाई धेरै धेरै शुभकामना छ। हस्त नमस्कार। हेर्दै गर्नुहोला नवज्योति भिजन नेपालको युट्युब च्यानल नवज्योति सेरोफेरो। र हामी अर्को एपिसोडमा फेरि हामी अर्को विषयवस्तुमा र अर्को व्यक्तित्वसँग फेरि हामी भलाकुसारी गरिनेछौँ। त्यति बेलासम्मका लागि बिदा चाहन्छु र मलाई क्यामेरामा साथ दिनुहुने क्यामेरा भाइ किशोर गुरुङ र म रबिन गुरुङ बिदा चाहन्छु। हस्त नमस्कार।
डाँडा काँडा स्वामीको रुख सम्झे दुःख नसम्झे हाई सुख। डाँडा काँडा स्वामीको रुख सम्झे दुःख
डाँडाकाँडा स्वामीको रोका सम्झी दुःख
सम्झे है छु।